दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ रिम्पा अनलाइन टिभीमा। आज तपाईहरुलाई जानकारी गराउँदैछौँ ताप्लेजुङमा भएको पाथिभराको बारेमा, जुन पाथिभरालाई चाहिँ मुकुम्लुङ भनेर पनि चिनिन्छ, जहाँ धेरै समय अगाडिदेखि सरकारी पक्ष र मुकुम्लुङ सङ्घर्ष समिति पक्षको चाहिँ विवाद भएको थियो र बीचबीचमा झडप पनि भइराखेको थियो। तर अचानक गोली चलेको समाचार हामीले सुन्दै गर्दाखेरि हामी सबैजना नेपालीलाई चाहिँ एकदमै दुःख लागेको छ। 2081 साल माघ 12 गते जहाँ मुकुम्लुङको बलु डाँडामा चाहिँ गोली चलेको विशेष समाचार हाम्रो कानमा पर्छ, हाम्रो आँखाहरूमा पर्छ। त्यसपछि चौतर्फी विरोधहरू आइराखेका छन्। विभिन्न विज्ञहरूले, विभिन्न चाहिँ प्रतिनिधिहरूले, विभिन्न चाहिँ जनताहरू मार्फत चाहिँ विभिन्न फेसबुकमा स्ट्याटसहरू आइरहेको छ। यो चाहिँ विशेष सरकारको चाहिँ ज्यादती हो, सरकारले बल प्रयोग गर्यो, यो चाहिँ संविधान विरुद्ध भयो, संविधानको उल्लङ्घन भयो भन्ने खालको कुराहरू चाहिँ विभिन्न चाहिँ सञ्जालहरूमा हामी देख्न सक्छौँ। त्यही सञ्जालमा लेख्नुभएको स्ट्याटसहरू तपाईँहरू माझमा हामी पढेर सुनाउँदैछौँ, कसले कस्तो लेख्नुभयो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ श्रमपिता भनेर विशेष गरी चिनिनुहुन्छ। उहाँले लेख्नुभएको स्ट्याटस हामी तपाईँहरू माझमा वाचन गर्दैछौँ। गोली धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले लेख्नुभएको स्ट्याटस तपाईँहरू माझमा भन्दैछौँ, जुन अन्तिमसम्म सुनिदिनु होला। गोली निर्जीव वस्तु हो, गोली त्यो न बोल्छ न आफै चल्छ। त्यो चल्छ त कसैले चलायो भने बन्दुकबाट निस्केर चल्छ। प्रहरी त्यो यस्तो सिपाही हो, आदेशको पालना गर्छ अनि अघि सर्छ। आदेश बिना प्रहरी पक्षघात भएको जीव जस्तो मात्र हो। सिडिओ जिल्लाको प्रहरीको मुखिया जो गृह सचिवको आदेश बिना तसमस गर्नै सक्दैन, चटपटाउनै मिल्दैन। सरकार अर्थात् गृहमन्त्री र प्रधानमन्त्रीको नेतृत्वमा गठित राज्यको अभिकर्ता जसले गृह सचिव र सिडिओ मार्फत गोली हान्ने आदेश दिन्छ, हो यिनै हुन् खास निर्णय गरेर गोली चलाउने आदेश दिने मान्छे गृहमन्त्री र प्रधानमन्त्री। किन चल्यो त गोली? गोली चलाउनै पर्ने त्यस्तो स्थिति के पर्यो? ताप्लेजुङका लिम्बूहरूले भोट दिएर खडा गरेको पार्टीको आडमा पुगेका होइनन् ती गोली हान्न लाउनेहरू सरकारमा। जनताको भोटले वैध सत्तामा पुग्ने अनि जनताकै करले सरकार चलाउनेले जनताकै करबाट गोली र बन्दुक किनेर जनताकै शरीर छेन्रो छेन्रो हुने गरी जनतालाई नै ताकेर गोली हान्छ भने यसलाई लोकतन्त्र भन्ने कसरी? व्यापारीको इसारामा चल्ने सरकारले गर्ने निर्णय जनताको भावनादेखि टाढा हुन्छ। नाफा र नोक्सानको मौद्रिक हिसाबमा मानवीयता त मानव आस्थाका पानाहरूलाई यसरी नै च्यातेर धुजा पारिन्छ। जनताको भावना र चाहनाको हेक्का नराख्ने, खालि चुनावको बेला भोट माग्न आउने, अघि पछि निरङ्कुश बन्नेहरूलाई नेपाली समाजले जहिलेसम्म चिन्दैनन् त्यो बेलासम्म यसरी नै जनतामाथि गोली चालिरहन्छ। सीमा मिचिँदा चु नगर्ने सरकारले बन्दुक र गोली कहाँबाट ल्याएको छ? कतै सीमा मिच्नेहरूले नै दिएको बन्दुक र गोली त होइन त्यो? घाइतेहरूको घाउसँग दुखेको मेरो देश यतिखेर मलमपत्ती गरिदिने को छ यहाँ? जिम्मेवार पदमा निर्णय गर्ने ठाउँमा पुगेको मान्छेले जनताको मर्म बुझ्न नसक्नुको यस्ता घटनाहरू निम्त्याइरहन्छन्। कमसेकम देश र जनतालाई माया गर्ने मान्छेलाई जनताले चिन्न र चुन्न सकेको भए आज यो पीडा सहन पर्दैनथ्यो। समर्पण भावमा राजनीतिमा आउनेले व्यापारीको कुरा सुन्दैनन्, जनताको कुरा सुन्छ र बुझ्छ। भावना, चाहना र आस्थाको केन्द्रबिन्दुमा अब विवेकलाई राख्नुपर्छ नेपाली जनताले। 34वटा गाडीमा प्रहरी ठोसेर हजारौंको सङ्ख्यामा प्रहरी परिचालन गरी सवारी गर्ने मन्त्रीहरू र तिनका पार्टीहरूलाई अब आउने चुनावमा जनताले आफ्नो सार्वभौम अधिकार प्रयोग गरी पछार्ने पर्छ। अन्यथा यसरी नै निर्जीव गोलीले जनताको बोली बन्द गरी नै रहनेछन्। निर्दोष जनता मरि नै रहन्छन्। हामी सबैको अन्त्य हुनेछ। अहिले सरकारमा बस्नेलाई पनि गोली लाग्नेछ, गोली आयातित हुनेछ, चलाउने हातहरू पनि आयातित नै हुनेछन्। कुरा बुझौँ, संवाद र सहमति खोजौँ। गोली त बोल्न जान्दैन, त्यसले संवाद गर्दैन, त्यसैले त शरीर छेन्द्रो छेन्द्रो गर्छ। बस जनताकै त्यही त्यसले ठुलो पनि भन्दैन, सानो पनि भन्दैन, जत्रै मान्छेलाई पनि सिद्ध्याउँछ। त्यसले गोलीले होइन बोलीले, मिठो र सार्थक बोलीले गरौँ सम्बोधन सबैले। मरेर जाने जीवन हो, गोली हान्ने पनि मर्छ एक दिन, लागि लाग्ने त मर्नै नै भयो, गोली हान्न लगाउने पनि अजम्बरी लिएर आएको छैन कोही। यसरी चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ, श्रम पिता भनेर विश्वमा चिनिने व्यक्तिले चाहिँ लेख्नुभएको स्ट्याटस मार्मिक तरिकाले लेख्नुभएको तपाईँले विशेष जानकारी गराउन चाहन्छु। यसरी चाहिँ विभिन्न प्रतिनिधि र विभिन्न चाहिँ विज्ञ व्यक्तिहरूले र आम जनताहरूले पनि स्ट्याटस मार्फत चाहिँ यसरी चाहिँ चौतर्फी विरोध भइरहेको तपाईँहरूलाई विशेष जानकारी गराउन चाहन्छौँ। र जुन पाथिभरामा मुकुमलुङमा चाहिँ भएको जुन झडप, जुन गोली चलेको थियो, लगभग 16, 17, 18 राउन्ड नै गोली चलेको चाहिँ विशेष गरी जानकारी पाएका छौँ। गोली चलिसकेपछि लगभग 4 जना घाइते भएको जानकारी पाएका छौँ र एकदमै सिरियस भएको बिरामीहरूलाई चाहिँ काठमाडौँ ल्याइयो। काठमाडौँ ल्याइसकेपछि पनि बिएनबी हस्पिटलमा चाहिँ भर्ना नलिएको भन्ने खबर पनि आयो। त्यसपछि गएर टिचिङ हस्पिटलमा लगिएको र टिचिङ हस्पिटलमा अहिले उपचार भइरहेको जानकारी पाएका छौँ। र जुन चाहिँ गोली चल्नुभन्दा अगाडिको हामी सिचुएसन, जुन चाहिँ स्थिति बुझ्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मुकुम्लुङ सङ्घर्ष समितिको जति पनि समर्थकहरू व्यक्तिहरूले चाहिँ यो भोलिको केही धरनाको लागि, केही र्यालीको लागि चाहिँ प्ले कार्ड बनाउँदै गर्दाखेरि 81 चाहिँ सुरक्षाकर्मी सशस्त्र बल चाहिँ आएर चाहिँ एकदमै ज्यादती गरेको, गोली चलाएको र त्यहाँ चाहिँ बल प्रयोग गरेको भन्ने कुरा चाहिँ हामीले जानकारी पाएका छौँ। र यो चाहिँ सरकारले चाहिँ बल प्रयोग गरेको, यो ज्यादती गरेको भन्ने चाहिँ चौतर्फी चाहिँ विरोधहरू आइरहेको छ। र तपाईँहरू माझमा हामी सकेसम्म फेरि पनि यो मुकुम्लुङ सम्बन्धीको घटनाको बारेमा विस्तृत जानकारी हामी आफै रिपोर्टिङ गरेर लिएर तपाईँहरू माझमा हामी राख्नेछौँ। र समग्रमा तपाईँलाई कस्तो लाग्छ, के लाग्छ, तपाईँहरूको प्रतिक्रिया पनि दिनुहोला। यो एउटा सङ्घीय सरकार जुन अहिलेको लोकतन्त्र गणतन्त्रको यो समयमा पनि यस्तो गोली चल्नु चाहिँ राम्रो हो कि नराम्रो हो, तपाईँहरूले पनि आफ्नो विचारहरू, प्रतिक्रियाहरू तपाईँहरू राख्न सक्नुहुन्छ। र विशेष गरी जुन घटना भएको छ, घटनामा चाहिँ घाइते हुनुभएको जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि हामी गर्न चाहन्छौँ।